नमस्कार, युज्ञानडेली.com अनलाइनमा आज हामीले 10 वर्षे जनयुद्धका बाँकेका चर्चित नेता सूर्य पराजुली सुदीप शर्मासँगको कुराकानी लिएर उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ भाइ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
धेरैलाई थाहा छैन सूर्य पराजुली सुदीप शर्मा एकै हुन् भनेर। त्यो जनयुद्ध र अहिलेको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीमा किन लाग्नुभयो होइन, अहिले के गर्दै हुनुहुन्छ?
म कम्युनिस्ट पार्टीमा किन लागेँ भन्दा म विद्यार्थीकालमा चीन सचित्र भन्ने एउटा चीनबाट प्रकाशित हुने, कम्युनिस्ट पार्टीले प्रकाशित गर्ने एउटा पत्रिका हुन्थ्यो, राम्रो हुन्थ्यो, आकर्षक पत्रिका हुन्थ्यो। त्यही चीन सचित्र दिने एउटा चाहिँ साथी कम्युनिस्ट पार्टीको सदस्य रहेछ होइन, सम्पर्क रहेछ। उसले चल्दै हामी स्कुल जाँदै गर्दा होइन, यो त संसारमा विभिन्न खालका चाहिँ राज्य सत्ताहरू छन्, यो कम्युनिस्ट सत्ताले सबैलाई धनी गरिब कोही नहुने, काम अनुसारको चाहिँ उसले ज्याला पाउने, जात पनि त्यस्तो त दलित नहुने, ब्राह्मण नहुने, सबैको उचित सम्मान हुने, उचित कदर हुने भन्ने त्यस्तो व्यवस्था चाहिँ यो कम्युनिस्ट व्यवस्था भन्यो उसले। त्यसो भए त सबभन्दा राम्रो व्यवस्था त्यही हो नि। किन समाजमा त्यस्तो त वर्गीय विभाजन गर्ने, किन जातीय विभाजन गर्ने, एकले अर्कालाई सानो बनाउने, किन बनाउने, त्यसो भए त त्यसको लागि म पनि समर्थन गर्छु भनेर 2027 सालको कुरा।
कति सालको कुरो हो नि यो? ए, 27 सालमै लाग्नुभयो।
र 2028 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्य पाएँ, पुष्पलाल समूहको, नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको सदस्य पाएँ। सदस्य पाएपछि तुरुन्तै एरिया कमिटीमा लगेँ। एरिया कमिटीबाट म चाहिँ 28 सालकै अन्तिमतिर जिल्ला कमिटीको उपसचिव भएँ,
कुन जिल्लाको कुरो हो यो?
तनहुँ जिल्लाको।
तनहुँ। भनेपछि हजुरको जन्मघर चाहिँ तनहुँ हो।
त्यो मेरो कमिटीमा सुन्नु न, मेरो कमिटीमा को को थिए भने अहिले तपाईँले सुन्नु पर्ने एउटा नाम पनि छ, डम्बरबहादुर सुनार, माओवादीको केन्द्रीय सदस्य पनि भए होइन। रूपलालबाट सर्ववादी श्रमिक सङ्गठनबाट हुँदै माओवादी केन्द्रीय सङ्गठनबाट रूपलाल सुनार के ती डम्बर सुनार पनि मेरै कमिटीमा जिल्ला कमिटीको सदस्य थिए। त्यही 28-29 सालको कुरा गर्दैछु मैले। त्यसपछि हामी त्यस्तै थियौँ। अब 35 सालमा मालेसँग मेरो सम्पर्क भयो। पुष्पलालको सङ्गठनले कमजोर कमजोर पनि हुँदै गयो। अब त्यसपछि यो कामकै सिलसिलामा मालेसँग सम्पर्क भयो, मालेका नेताहरूसँग। अनि जनमत सङ्ग्रह भएपछि मालेका नेताहरूले पहिला त बहिष्कारको कुरा गरे, पछि अन्ततोगत्ता भोट हाले, बहुदललाई नै भोट हाले, त्यो भइरहेको थियो। अनि कालखण्डले म तनहुँ छोडेर बाँकी आइपुगेँ 38 सालमा। आइसकेपछि मेरो सम्पर्क विच्छेद भयो पार्टीसँगको। म पञ्चायतको सचिव भएँ, पार्टी, तर विचार त मसँग थियो, मसँग किताब पनि थिए। अनि यो म रजेनामा बसेर गरेर बस्थेँ थारू गाउँमा। हाई स्कुलमा पढाउने रोमर्स धितालहरू थिए, अहिले पनि जीवितै छन् होइन।
हजुर हजुर।
लोटबहादुरहरू, हरिभक्त शास्त्री, हरिभक्त त असाध्यै डरपोक हुन्, आदर्शका कुरा मात्रै गर्ने, राजनीतिक कुरा बाहिर त्यसो नगर्ने मान्छे हुन्। लोटबहादुर अलिअलि हो, रोमर्स हो। रोमर्स चाहिँ अत्यधिक लगने तत्कालीन क्रियाशील मान्छे हुन्। पछि हरि पराजुली पनि आइपुगे, अझ उनीहरूसँग सम्पर्क भयो र मसँग केही किताबहरू थिए तनहुँदेखि नै। अनि मेरा किताबहरू लगेर उनीहरूले अध्ययन, रोमर्सले लगेर अध्ययन गर्ने आदि इत्यादि गर्ने काम थियो। रोमर्सलाई सोद्धा थाहा हुन्छ त्यो। त्यसपछि कुनैसँग त्यस्तो नजिकको सम्बन्ध नभइसके पनि 47 सालको बहुदल आउने बित्तिकै मैले पार्टी छोडेँ र फेरि बहुदलकै पक्षमा नेकपा मालेको एउटा जिम्मेवार सदस्य भएर लागेँ। माले र एमाले एक्लो भइसकेपछि एमाले भयो, एमालेको जिल्ला कमिटीको उपसचिव भएँ होइन। विभाजित भइसकेपछि मालेको सचिव भएँ।
तपाईँ उपसचिव भएको कति सालमा?
हरि पराजुली सचिव, म उपसचिव, जिल्ला सम्मेलनबाटै भएको हो त्यो।
जिल्लाबाट?
र त्यहाँ प्रश्न पनि उठ्यो जिल्ला सम्मेलनमा, यो दुईवटा दाजुभाइ एउटै घरका चाहिँ कसरी सचिव उपसचिव किन हुने भन्ने प्रश्न उठ्यो होइन।
ए हजुर, शाक्य दाजुभाइ।
अब उनी पाल्पाका पराजुली, म तनहुँको पराजुली, थर मिल्यो।
ए, जात मिलेका, थर मिलेका कारणले।
तर अरूलाई होइन, अरूलाई त्यो भ्रम पऱ्यो, किनभने हाम्रो बसाइ मुग्दा जोगाइ एकै ठाउँ थियो, अनुहार पनि लगभग कद पनि मिल्ने होइन।
ए हजुर हजुर हजुर।
त्यसले गर्दा साथै दाजुभाइ त्यो पार्टी कब्जा गर्ने, तिमीहरू कोही सचिव कोही उपसचिव भन्ने प्रश्न उठायो जिल्ला सम्मेलनमा। त्यहाँबाट मैले जवाफ दिएँ, त्यहाँ सचिव थर मिल्यो हाम्रो यो पक्का हो, उहाँ पाल्पाको अर्गलीबाट भैरवा भएर यहाँ आइपुग्नु भेट भएको छ, म तनहुँको पराजुली हुँ।
हजुर।
पराजुली हुनुमै दाजुभाइ पनि पक्कै हो, हामी सबै दाजुभाइ हौँ, हुनुमै अब एउटै घरको होइन, त्यस्तो अपराध होइन है भनिसकेपछि अनि पछि शान्त भयो त्यो हल।
त्यो समेत भएको बुझेर सम्मेलनले उपसचिव बनाएर उपसचिव प्लस कार्यालय सचिव हो म एमालेको। अनि विभाजित भयो अनि वामदेव गौतमको मालेमा गइयो, देवराज भारै थिए होइन, ए बाबुराम थिए होइन, देवराज भार थिए। देवराज भार फेरि एमाले प्रवेश गरिसकेपछि बाबुराम गौतम र वीरप्रसादको टिमे पनि फेरि एमाले प्रवेश गरिसकेपछि म सचिव भएर 2 वर्ष काम चलाएँ मालेको।
कति सालमा?
55 सालमा।
ए तपाईँ मालेको सचिव हुनुभयो जिल्लाको?
बाँकी जिल्लाको मालेको सचिव पनि हो म।
ए हजुर। अनि माओवादी पार्टीमा कहिले किन लाग्नु?
सुन्नु न, अनि जब त्यो भइरह्यो, मालेको जिल्ला सम्मेलन गर्ने भयौँ, जिल्ला सम्मेलन गर्ने भनेर हामीले आयोजना गरिसकेपछि 17 सदस्यीय हाम्रो कमिटी थियो, जिल्ला कमिटी मालेको जिल्ला सबै तयारी गऱ्यौँ। त्यसमध्ये अब महेन्द्र शर्माजी हुनुहुन्छ नि, उहाँ लगायत केहीलाई चाहिँ अब हरिजित केन्द्रीय सदस्य भएर यहाँबाट गइसक्नु भएको थियो, हुनुहुन्थेन उहाँ, म सचिव थिएँ, उहाँ केन्द्रीय सदस्य मालेको केन्द्रीय सदस्य भएर गइसक्नु भएको थियो। त्यो बेलामा अब जिल्ला सम्मेलनको आयोजना गरिसकेपछि अन्तिममा चाहिँ केन्द्रीय कमिटीले महासचिव वामदेव गौतमले नै त्यो सम्मेलन रोक्नु भनेर भन्नुभयो। मैले उहाँसँग वाद विवाद भयो, वाद भएपछि 17 सदस्यमध्ये 4जना बाहेक हामी 13 जनाले संयुक्त राजीनामा दियौँ। भन्नुभयो त, मालेको जिल्ला कमिटीबाट तुरुन्तै संयुक्त राजीनामा दिएर पत्रकार सम्मेलन गऱ्यौँ।
माले छोड्नुभयो।
त्यसो भएको थियो। त्यो 13 राजीनामा नदिनेमा को को थिए त भन्दा हरिभक्त शास्त्री हुनु त, महेन्द्र शर्मा, मिलन यहाँ थिएनन्, मिलनले दिएनन्। अर्को एउटा नन्दलाल हुन् क्या त्यो कोही थियो, यति त्यहाँ 4जना मात्रै दिएनन्, बाँकी 17 सदस्यमा हामी 13 जनाले संयुक्त राजीनामा दिएर माले परित्याग गरिसकेपछि हाम्रो सम्बन्ध माओवादीसँग भयो बिस्तारै होइन। हामी अब विद्रोही शक्ति, परिवर्तनकारी शक्ति भनेर लागेको एमाले छोडेर मालेमा, अनि मालेले पनि फेरि एमाले फर्किनुपछि त्यहाँ फर्केर काम छैन, अब यो क्रान्तिकारी जानुपर्छ भनेर सिधै माओवादी घोषणा गरेनौँ हामीले। नयाँ जनवादी एकता मञ्च भन्ने एउटा मञ्च गठन गऱ्यौँ,
नयाँ जनवादी एकता मञ्च बाँके।
एकता मञ्च गठन गऱ्यौँ
हजुर।
होइन। त्यसको मैले जिम्मेवार कसलाई बनाएँ त भन्दा अध्यक्ष कालीबहादुर धिताल,
कालीबहादुर धिताल।
अनि म उपाध्यक्ष भएँ, उपसचिव भएँ। अनि शालिरामजी लगायतका तेजकुमार धिताल लगायतका त्यो कमिटीमा बस्यौँ हामी।
हजुर।
र त्यो बिस्तारै त्यसको पृष्ठभूमिमा माओवादी थियो होइन, त्योहरू यसरी नै बस्छ, माओवादी घोषणा नगर्ने, नयाँ जनवादी एकता मञ्च भएर आफ्नो फर्म विस्तार गर्दै गर्ने र आन्दोलनलाई सपोर्ट गर्ने, त्यसो भएको थियो। त्यसपछि 57 सालको त्यो अब घोराई दाङ घोराई सल्यान काण्डपछि पनि हामी एकता मञ्चमै थियौँ। त्यसपछि फागुनमा एकता मञ्चका पहिला शालिरामलाई लग्यो, नवराज पुरीलाई लग्यो होइन, उनी त माओवादी नै थिए, जिल्ला कमिटीकै सदस्य थिए नवराज पुरी। अनि अब त्यही भइसकेपछि हामी अलि सतर्क हुँदा हुँदै अब माओवादीले के भन्यो भने होइन तपाईँहरू अब यो हाम्रो एकता मञ्चमा भन्ले हुँदैन, सिबी मैनालीले माले पुनर्गठन गर्दैछन्, त्यसमा जानुहोस् भनेर बाटा खर्च हालेर कालीबहादुर धिताल, म र भीमबहादुर खत्रीलाई, बर्दियाको भीमबहादुर खत्री त्यहाँ कोरियन पुत्र भन्छन्, हालेर काठमाडौँ पठायौँ। सम्मेलनबाट अब केन्द्रीय सदस्य भयौँ
ए मालेको केन्द्रीय सचिव हुनुभयो। हजुर हजुर।
है, भएर आयौँ। आइसकेपछि अब यहाँ त्यही बेला मेरो घरमा छापा मारेर नवराजपुर र एउटा विद्यार्थी नेतालाई पक्रेर ल होइन माओवादीको, त्यहाँबाट त अब चाहिँ घर आउन सक्ने स्थिति नै रहेन।
ए अँ
म फेरि यहाँ जिल्ला सम्मेलन आयोजना गरेर फेरि बसेको छु। आएर चाहिँ कहाँ बसेको छु भने माधव कहाँ बसेको छु, अच्युत मैनाली कहाँ बसेको छु।
अँ
त त्यहाँ मैले अगाडि बढ्ने स्थिति भएन। रमेश कुमार अजित थापाहरू आएर हेरेर त्यो सम्मेलनमा आयोजना, यसको आयोजक खै भनेर सोध्न थालेँ। जगत बोगटी आएको थिएँ, टङ्क राईलाई बोलाएको थिएँ मैले होइन, अब आफू देख्न स्थिति भएपछि तिनीहरूले होइन हामी आयोजक, हामी आफै प्रमुखता बनेर आएको भनेर टङ्क राईले भने र म चाहिँ भूमिगतै भएँ। अब स्थिति निस्किने स्थिति नभइसकेपछि म यहीबाट फेरि भैरवा भएर इन्डिया पसेँ। इन्डिया पसेर लखनऊ गएँ। लखनऊमा म जहाँ गएको थिएँ त्यो त माओवादीको सेन्टर रहेछ होइन, सम्पर्क त्यहाँ त्यसरी भयो। अनि उनीहरूले भन्न थाले होइन दाइ भित्रै जानुपर्छ भनिसकेपछि अनि घोषित रूपमा माओवादी भएर 5 वर्ष भूमिगत भएर हिँडेँ।
59मा।
59 साल फागुनदेखि।
भूमिगत हुनुभयो। त्यो भूमिगत कालको अनुभव कस्तो थियो?
मैले भूमिगत कालको अनुभवलाई मैले कसरी संश्लेषण गरेको छु भने त्यो समयले मलाई नेपालको भौगोलिक र सामाजिक र जनजीवनका इतिहासहरू बुझ्न असाध्यै धेरै ठुलो, मैले करोडौँ खर्च गरेर पनि मैले त्यो अहिले गर्न सक्दैन थिएँ। पैदल हिँडेर घर घरमा गएर त्यहाँ जनतासँग घुलमिल भएर तिनका रोटी मागेर खाएर हिँड्दाखेरि त्यहाँको रहनसहन, जनजीवन, संस्कृति, भूगोल जति अध्ययन गर्न मौका मिल्यो त्यति अहिले युनिभर्सिटीबाट स्कलरसिप लिएर आएका विद्यार्थीहरूले गर्न पाउँदैनन्। त्यति राम्रो हामीलाई अवसर मिल्यो, मलाई त्यो अवसर मिल्यो। म त्यसमा दुईवटा कुरामा म गौरव गर्छु। एउटा त माओवादी आन्दोलनको एउटा न्यूनतम लक्ष्य के थियो भने सामन्तवादको अन्त्य, राजतन्त्रको अन्त्य थियो, त्यो भएको छ। सङ्घीयता पनि भएको छ। धेरै कुराहरूमा माओवादीले जनतालाई चेतन र सङ्गठित गर्ने कुरामा पनि माओवादीले जस दिनै पर्छ। यद्यपि माओवादीले पछिल्ला चरणमा उसले के गर्यो भने अब संसारै मेरो हो, समाजको चरित्रलाई नबुझिकन अब हामीले भने जे पनि हुन्छ भन्ने खालको अहम घमण्ड दियो, जो धरातली यथार्थ दिएन। सम्झौता भनेको विजय र होइन, सम्झौता भनेको लिन र दिने हो। राज्य सत्ताको चरित्र, उनको मुख्य माथिल्लो सत्ता भन्ने पनि आन्तरिक सत्ता भनेको के हो भने सामाजिक सत्ता, समाजको आर्थिक उत्पादन पद्धति, सम्बन्ध, चरित्र, संस्कार आदिलाई रूपान्तरण गर्न त राज्यलाई परिवर्तन गर्नुभन्दा धेरै कठिन हुन्छ, धेरै भन्दा त्यसमा उनीहरू चुके। त्यसकारण माओवादी आन्दोलनले धक्का पाएको छ र म त्यो आन्दोलनप्रति लागेकोमा मलाई पश्चाताप छैन, गर्व गर्छु म। र आन्दोलनको न्यूनतम लक्ष्य त प्राप्ति गरेकै छ, जनतालाई सचेत बनाउने, सङ्गठित गर्ने, आदि दिने कुराहरूमा अधिकार स्थापित गर्ने कुरामा, संविधान निर्माण गर्ने कुरामा उसले लक्ष्य प्राप्त गरेको छ। यसको जस म माओवादी नेताहरूलाई दिन्छु। तर पछिल्ला चरणमा माओवादी नेताहरूले राष्ट्रसत्ताका चरित्र बुझ्ने, राष्ट्रसत्ता सञ्चालन गर्ने कुरामा नबुझ्ने र आफै अध्यात्मवादसँग र पुरानो सत्तासँग आचरण गरे र आफै त्यही चिप्ली फेरि मुल्की मारे।
भनेपछि अहिलेको माओवादी आन्दोलन भनेको आत्मसमर्पणवादको आन्दोलन हो।
त्यहाँदेखि माओवादी आन्दोलन अहिलेको अब आत्मसमर्पणवादी आन्दोलन हो।
अब त्यहाँ क्रान्तिकारी क्रान्ति केही छैन।
छैन, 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 त्यो छैन। न भौतिकवाद छ त्यहाँभित्र, छैन, न त्यहाँभित्र भौतिकवाद छ, न त्यहाँभित्र मार्क्सवाद छ।
भनेपछि तपाईँ अहिले माओवादीमा पनि हुनुहुन्न।
खालि त्यो एउटा अरू पार्टी जस्तै एउटा देखाउने ट्रेडमार्क मात्रै हो। त्यो मार्क्सवादी पनि होइन, भौतिकवादी पनि होइन।
अहिले तपाईँ बाँकेमै हुनुहुन्छ होइन?
बाँकेमै छु, घरमा म त जम्मै बस्छु आरामसँग।
लामो जीवन व्यतीत भएछ बाँकेमा, 40-45 वर्ष यहाँ कम्युनिस्ट आन्दोलनमा संलग्न हुनुभयो।
हो।
के छ नि बाँकेको कम्युनिस्ट आन्दोलनको अवस्था?
अब बाँके मात्रै नभइकन समग्र बाँकेको सामाजिक इतिहासलाई हेर्नुपर्ने हुन्छ। बाँकेको वास्तविक यहाँको प्रपर जनशक्ति आबादी भनेको कस्तो थियो भने केही भारतीय संस्कार र संस्कृति भएका यहाँका आदिवासी चाहिँ मधेसी समुदाय, अनि अब केही मुस्लिम समुदाय जसले उता अवधको चाहिँ संस्कार लिएर आए, अवध राज्यको होइन लिएर आए, एउटा त्यो छ। अर्को अब माइग्रेट भएर बसाइ सरेर आएका पहाडीहरू बिचको चाहिँ घुलमिल बस्ती हो यो। अब यो राजनीतिक चेतनाको विकास भनेको रूपान्तरणकारी परिवर्तनकारी राजनीतिक चेतनाको विकास भनेको पहाडी समुदायले नै लिएर आएको, मधेसी समुदायले होइन। यद्यपि मधेसी समुदायमा पनि विद्रोह नभएको होइन, मधेसी विद्रोह थियो, तर राजनीतिक रूपले सङ्गठित र त्यस्तो प्रशिक्षित विद्रोह थिएन। थियो भने जस्तै अलि पहिल्यै मुलायम बेहना लगायतकाहरूले जी नै रे नै जी कहु भन्ने खालका आन्दोलनहरू, यता पाताभर आन्दोलनहरू भन्ने त थिए त हो, त्यो आन्दोलन नभएका त होइनन्, तर राजनीतिक रूपले सचेत र सङ्गठित आन्दोलन त्यो थिएन। राजनीतिक रूपले सचेत र सङ्गठित आन्दोलन भनेको पहाडी समुदायले नै लिएर आयो।
ए
यहाँ अझै मलाई मेरो जानकारीमा त कोअर्डिनेसन केन्द्रको राजनीति लिएर आउने भनेको मान्छे, पहिलो मान्छे भनेको मिलन सापकोटा हो मेरो बुझाइमा।
मिलन सापकोटा। यो बाँकेको कम्युनिस्ट आन्दोलनको चर्चा गरिरहँदा होइन, तपाईँले यहाँको सामाजिक यथार्थ पनि व्यक्त गर्नुभयो, यस्तो छ धरातले भू राजनीति भनेर। यहाँ पार्टीहरूले खास के गर्दाखेरि, कम्युनिस्टहरूले के गर्दा बढी जनता कम्युनिस्ट पार्टीमा संलग्न हुने अभिमत चाहिँ देखिन्छ, तर परिणाम पाइएन भनेर जनगुनासो चाहिँ पाइन्छ।
अब सुन्नुहोस् है, अब मलाई लाग्छ अब मैले अहिले एउटा इतिहास अलिकति लुकाएँ, बिर्सेछु मैले, लुकाएको होइन, सिलसिला रोकिएछ।
के गर्नु पर्दा, के गर्दा राम्रो होला?
बाँकेमा 2007 साल 8 सालमै पनि कम्युनिस्ट आन्दोलनको आवाज नआएको होइन। जस्तै त्यसको नेतृत्वहरू रूपसिंह सिजापतिहरू थिए, दैलेखको बडाको आएका निर्मल लामाहरू यतैतिर थिए। त्यसले उनीहरूले पनि त्यो ल्याए या नल्याएको होइन, त्यो वामपन्थी आन्दोलन उनीहरू मार्फत पनि आएको हो। त्यसको पनि जस पुराना वामपन्थी नेताहरू नेपालमा भेटिएका थिए हामीले त्यतिखेर होइन। जस्तै अहिलेको एउटा चन्दु बेना भन्ने पनि कसको हो भने एउटा भर्खरै युवा छ नि, एमालेमै छन् कि के छन्, एनजिओ सेनजिओ चलाउँछन् है, ढोडे गाउँको एउटा बागवान के छ, ए मोहम्मद शेर बागवान, अब उनको बाउ पनि चन्दु बागवान भनेको।
हजुर हजुर,
त्यो लगायत त्यो टिमले पनि अब लगभग त्यो 8 सालदेखि नै रूपसिंह सेनापतिको नेतृत्व भएको रहेछ यहाँ, नभएको होइन। र त्यसपछि मनमोहनको चाहिँ सत्यदेव भट्टराईहरू पनि यताबाट चाहिँ आएका थिए।
सत्यदेव भट्टराईहरू, हजुर,
सत्यदेव भट्टराई त्यो चाहिँ विभिन्न लाइनबाट आउँदा आए, तर यो कोअर्डिनेसन केन्द्रको जुन मालेको राजनीति लिएर उनीहरूको मिलन हो त्यो।
मिलन सापकोटा।
अब जहाँसम्म लाग्छ यो यहाँ कम्युनिस्ट आन्दोलनको भविष्यको कुरामा के गर्नु पर्ला भन्यो भने यो वास्तवमा सामाजिक चरित्र र कार्यकर्ताहरूको भावना, जनताको भावनालाई बुझ्ने र समाधान गर्न सक्ने खालको मात्रै योजनाहरू ल्याउने, हावामा चाहिँ गएर बढी अनावश्यक क्रान्तिकारी कुरा गर्ने होइन।
अहिले
जे गरिन्छ जति सकिन्छ त्यति बोल्ने त्यति गरेर देखाउने भने सङ्गठनको भविष्य फेरि हुन्छ। नत्र धेरै के भने बढी बोल्ने काम केही नगर्ने भएपछि यी पनि उतै उतै हुन् भन्ने लाग्छ। जनतामा त्यति राम्रो विश्वास आर्जन हुन सक्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसलाई आफूले फेरि सङ्गठनले त्यही तरिकाले नै आफूलाई परिवर्तन गर्नुपर्छ, विचारमा नै परिवर्तन गर्नुपर्छ, कार्यशैलीमै परिवर्तन गर्नुपर्छ।
जनमैत्री पार्टी बनाउने
ल,
कसरी बनाउने नि त्यस्तो कार्यशैली?
त्यो त अब नेतृत्वले बनाउने हो त, त्यस्तो कार्ययोजनाहरू त नेतृत्वले बनाउने हो।
होइन, तपाईँ अब 40 झन् अब 4 दशक भयो बाँकेमा बसेर होइन राजनीति गरेको, के यसो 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 यसरी गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने यसो तपाईँलाई अनुभवले बताएको कुरा नि।
42 वर्ष भयो यहाँ आएको म बाँकीमा। मैले भने त मूल कुरो हामी जेमा विश्वास गर्छौँ त्यसमा दृढ रहनुपर्छ। चिया खान खोज्दा हामीले चियाको कप समातिरहँदा दह्रोसँग समातेर भने कि हातबाट गिलास फुत्क्यो भने के हुन्छ? चिया पनि जान्छ, गिलास पनि फुट्छ। यो मैले भनेको होइन, माओले भनेको चाहिँ आफ्नो कार्यकर्ताहरूलाई सिकाएको उक्ति हो है। कुनै पनि चिज तिमीले लागू गर्दा त्यसलाई दह्रोसँग पक्रेर लागू गर भन्नुहुन्छ। हामीले कुनै पनि कार्यक्रमलाई आत्मसात नगरिकन त्यसलाई दृढता आत्मैदेखि स्वीकार गरेर दृढता साथ नलागिकन त्यो प्राप्त गर्न सक्दैनौँ। हामी केमा लागेका छौँ त भन्ने कुरो प्रत्येकले बुझ्नु पर्यो। अब यहाँ त तपाईँले यो मात्रै जिल्ला अधिवेशनदेखि सम्पन्न गरेर आउनुभएको छ, कस्तो देख्नुभयो तपाईँ? आफैले आत्मविश्वास छ कि साँच्चै नै समर्पित कार्यकर्ताहरू छन् कि के केले भर पार्दो रहेछ, के केले प्रभाव पार्दो रहेछ, त्यो बुझ्नु भएन, देख्नु भएन, छर्लङ्गै देख्नु भयो नि यही कुराहरू। त्यसैले अब के मैले अहिले सारमा के भने यो ग्लोबलाइजेसन भइसकेको अवस्थामा रूपान्तरण गर्न या त मैले अहिले त्यहाँ धानको खेतीको र तरकारी खेतीको उदाहरण दिएँ, त्यो गर्नलाई अनुकरण गर्ने हाम्रो बानी छ, हाम्रो समाजको चरित्र त्यस्तो छ। त्यो अनुकरण गर्न चाहिँ कसले हो त अनुकरण गराउने सिकाउने भन्दा नेतृत्वले हो। नेतृत्वै आफ्नै विचारप्रति दृढ रहेन, त्यो आफ्नै कार्ययोजनाप्रति दृढ रहेन, आफैप्रति विश्वास हुन सकेन र ऊ समाजवाद अन्तर्राष्ट्रिय पुँजीवादसँग आचरण गर्यो अनि अध्यात्मवादसँग आचरण गर्यो, अनि कसरी हुन्छ? दर्शनबाटै चिप्लिसकेपछि त अब त काम गर्ने कुरो त भयो। एउटा यो बाँके मात्रै किन, समग्र नेपालकै
बाँकेको विकासका लागि बाँकेका राजनीतिक दलका नेताहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
बाँके मात्रै एक्लै जिल्लालाई गरेर तपाईँ सक्नु त नेपाल अधिराज्यलाई नै मात्रै नसकेर अन्तर्राष्ट्रिय प्रभाव पर्दो रहेछ, अन्तर्राष्ट्रिय दबाब आउँदा रहेछन्। जस्तै कम्युनिस्ट आन्दोलनलाई अरू बेला माओवादी आन्दोलनका अमेरिका समेत पनि त यहाँ आएर चाहिँ रेन्जर्सहरू लिएर आएर चाहिँ तालिम दिने सहयोग गर्ने कुराहरू तपाईँ त पत्रकार हो, त्यो अध्ययन गर्नुभएको होला होइन? नभए त्यो प्रयोगशाला हेर्नुहोस् त के के लेखाएको छ, कसरी छर्लङ्गै बनाएको छ नि। त्यसकारण एउटै जिल्लालाई मात्रै होइन, समग्र समाजको चरित्रलाई बुझ्नुपर्छ र चरित्रलाई रूपान्तरण गर्न त्यही ढङ्गले घनीभूत ढङ्गले बृहत तरिकाले लाग्नुपर्छ। कुनै एउटाले मात्रै पनि सक्दैन। एउटा सङ्गठन सिङ्गो एउटा विचारमा दृढ हुने र त्यो दृढसँग सँगै सिङ्गो त एउटै चाहिँ हुने। हामी अब मार्क्सवादी भन्छौँ, मार्क्सवादप्रति विश्वास त छ कि छैन हाम्रो सङ्गठन? हामी द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, द्वन्द्वात्मक भौतिकवादमा विश्वास त छ कि छैन त? हाम्रो नेताहरूले के गर्छन् अनि जनताले के गर्ने हो? जनताले त्यही पानी तल बग्ने होइन, त्यही सिक्ने होइन। त्यसै कारण जबसम्म त्यो माथिबाटै रूपान्तरण हुँदैन तब तलबाट मात्रै सम्भव छैन।
तलबाट सम्भव छैन।
होइन भने राष्ट्रिय अन्तर्राष्ट्रिय कुरामा पनि हो। त्यो नेपाललाई मात्रै पनि एक्लै कम्युनिस्ट बनाएर जे बचाइरहनु पनि गाह्रो हुँदो रहेछ। हेर्नु न कति समस्या परेको छ।
के छ त्यसो भए तपाईँले भनेअनुसार कम्युनिस्टहरू अब जोखिममा पर्दै गएका हुन्?
होइन, त्यो त विचार हो, हेर्नु दर्शन हो। कुनै पनि दर्शनको अन्त्य त कहिले पनि हुँदैन, न अध्यात्मवादको भएको छ र हुन्छ, न अरू कुनै दर्शनको। त्यस कारण यो दर्शनको अन्त्य नै हुँदैन, नयाँ सिराबाट फेरि नयाँ तरिकाबाट उठ्छ। अब पुरानो तरिकाबाट यो उठेर यसको उपचार सम्भव छैन। धन्यवाद।